मेरो यो 50K challenge जुन मैले फ्युचर्सको लुसिड अकाउन्ट लिएको थिएँ, त्यसको यदि तपाईँले मेरो अपडेट हेरिरहनु भएको छ भने मैले चाहिँ त्यसमा जतिवटा पनि ट्रेड लिएको छु, सबै ट्रेडको चाहिँ प्रफिट के भयो, लस के भयो, अहिले म त्यो च्यालेन्जको कहाँ छु भन्ने कुरा चाहिँ सेयर गरेको छु। आज चाहिँ हामी ठ्याक्क 2 हप्ता भयो च्यालेन्ज स्टार्ट गरेको, अनि 2 हप्तामा चाहिँ हामीले टोटल 6वटा ट्रेड लिएका छौँ। 6वटा ट्रेडको जुन यो 6 नम्बरको ट्रेड चाहिँ हिजो मैले लिएको थिएँ, यो चाहिँ मैले लगभग 12 बजेको ट्रेड क्यान्डल क्लोज भएपछि सेल लिएको थिएँ, किनभने मेरो लागि गोल्ड चाहिँ बेरिस छ केही समयको लागि, त्यसैले मैले यहाँ चाहिँ सेल लिएको थिएँ। अनि मैले सेल लिइसकेपछि 2-3 घन्टा चाहिँ रेन्जमा मात्रै हिँडिरहेको थिएँ, त्यसपछि ड्रडाउनमा गयो, अनि त्यसपछि एकैचोटि 2-3-4 घन्टापछि चाहिँ टेक प्रफिट हिट भएको छ। अनि यसमा चाहिँ मैले $1000 कमाएको छु। एज युजल मैले चाहिँ आफ्नो स्टप लस $500 अनि टेक प्रफिट $1000 राखेको छु। त्यसले गर्दाखेरि चाहिँ मेरो ट्रेड यदि स्टप लस हिट गऱ्यो भने चाहिँ 500 जान्छ, अनि आउँदाखेरि चाहिँ 1000 आउँछ है। अब यो चाहिँ तपाईँले मेरो ट्रेडिङ भ्यूमा सेटअप हेर्नुभयो। अब मेरो अकाउन्ट चाहिँ एक्चुअल कस्तो देखेको छ त्यो तपाईँहरूलाई देखाउँछु ल। अनि यसमा तपाईँले देख्न सक्नुहुन्छ टोटल पिएनएल चाहिँ मेरो $2112 छ। अनि टोटल ट्रेड चाहिँ अघि मैले 6, अनि यो क्यालेन्डर तपाईँले हेर्न चाहनुहुन्छ भने फर्स्ट र सेकेन्ड ट्रेडले चाहिँ टेक प्रफिट गरेर हामी एकैचोटि $2000मा पुगेको थियौँ। अनि थर्ड ट्रेडले चाहिँ स्टप लस हिट गर्यो, फोर्थ ट्रेड चाहिँ लगभग ब्रेक इभनमा क्लोज भयो, अनि फिफ्थ चाहिँ फेरि 1% लसमा क्लोज भयो, अनि लास्ट ट्रेड जुन अहिले भर्खर तपाईँलाई देखाएँ त्यो चाहिँ $1000मा बुक भएको भयो। म अहिले ओभरअल $2000 जति प्रफिटमा छु। अब आज आउने ट्रेडले टेक प्रफिट गऱ्यो भने चाहिँ यो च्यालेन्ज पास हुन्छ, भएन भने फेरि हामी $1500मा पुग्छौँ। के हुन्छ तपाईँहरूलाई फेरि त्यसको पनि अपडेट दिनेछु।